आरा धरानमा ताली।
ल धन्यवाद छ, धन्यवाद छ। ल
जाडोमा ठक्क ओढाइदिँदा।
ल धन्यवाद, धन्यवाद।
अब यसरी नै अर्को पनि हामी यहीँ, यो चाहिँ सबै फेरि मेरो हर्क साम्पाङको समर्थकलाई मात्रै हो फेरि।
यो चाहिँ अब गणेश हुक्पा चङबाङ अनि के अरे मन कुमारी के अरे हुक्पा चङबाङ सुवाबाबाट तर्फबाट मलाई चाहिँ उहाँ दिनुभएको थियो र है, मैले दिएको चाहिँ होइन नि।
यता हेर्नु अलिकति।
अनि
धोका नदिनु, राम्रो काम अगाडि बढ्नु, जहिले आशीर्वाद मिल्छ संसार जनता।
राम्रो काम गर्नु,
यहाँनिर तपाईँलाई
उहाँको तर्फबाट है एउटा वर्ग
लगाइदिनु है त। ल
पानी ठुलो पानी आयो, एकछिन यो सीमा लाङसाङमा कहाँ हाल्यौ?
पानी परेको त छैन, अँधेरो चाहिँ भएछ, परेको।
यहाँ होला नि हौ।
अनि यहीँ चेपे
माथि उसमा जाउँ, उमा।
केजीको सिना पर्ला।
कागज मैले यहाँ हालेँ।
तपाईँको बेगमा छ कागज।
के को यो?
यो अमेरिकाबाट सम्मान आएको हो।
हजुर,
अमेरिकाबाट सम्मान आएको हो क्या।
यो कसलाई?
मेयर साहब अनि अरू ठुलो ठुलो मेयर साहब अनि लगायत दाई दिदीहरूलाई।
यो सम्मान है। के के छ यो भित्र?
यो भित्र इस्लाम साक्ना अनि यो दोसल्ला।
सिलान सक्न। अब दिनुहुन्छ तपाईँ?
हजुर, गङ्गा आन्टीले दिनुहुन्छ, गङ्गा देवी लिम्बूले।
अब दिनुहुन्छ मेयर साहबलाई? ए
दर्शक यतिखेर हामी आराधनामा आएको छौँ। यो आराधना पुर्खाहरूले काठ काट्दै गरेको आराधनामा आएको छु। यहाँ प्लेसमेन्ट हुन लागिरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि एउटा दोस्रो सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ। त्यसको प्लेसमेन्टको लागि यहाँ तयारी भइसक्नु भएको छ, तर पनि पानी पर्न लागेको छ। यहाँ
खै रोजन
बस्छु ल।
यता हेर्नु नि।
कविता
सबै आउने।
आउनु न।
पानी आइसक्यो हौ छिटो।
ए हुँदैन हौ,
सुरु गरेँ।
खालि यो बिचमा क्या, बिचमा र छेउमा, माथि र तल बेकार, त्यहीँ बस्छु ल।
ल सेवारो नमस्कार।
सुरु गर। यो बिचमा र के जति भन्ने मलाई मन पर्दैन क्या।
अब दिनभन्दा पनि गुड इभिनिङ भन्ने बेला भइसकेछ होइन। हामीले यही समयमै काम गर्ने भनेको अलिकति अगाडि। अब यो म्यानेजमेन्टमा कहिलेकाहीँ यस्तै हुन्छ। ठिकै छ, पानी पर्न लागेको छ, सायद परिरहेको छ, हुँदैछ भन्ने शुभ सङ्केत हो होइन। हामीले चाहिँ हाम्रो आफ्नै कार्यक्षेत्रलाई चाहिँ रोजेका छौँ। हामीलाई ठुल्ठुलो पार्टी प्यालेसहरू कार्यक्रम गर्नलाई चाहिएको छैन। हामीसँग आफ्नै लाइटहरू छ अनि आफ्नै अर्ग्यानिक ऊहरू छ होइन। म्यानेजर एकछिन अनि अब सरासरी दुईवटा कार्यक्रम छ हाम्रो, छिटो छिटो हामी सक्छौँ। असारै हतार गर्नु पनि भएको छैन, पानी पऱ्यो भने भिजाउँला होइन। म सुरु गरेँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साझ 2 को आयोजना हुँदैछ।
के भो नगरौँ नगरौँ, यिनीहरूको चाहिँ ठुलो अधिकार छ यहाँ यता।
त्यसलाई म सरसर्ती पढ्छु। म एकछिन हल्ला नगरिदिनु होला होइन। सुरु गरिहालेँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान चिन्डेडाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि गत 2080 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरी र सम्पूर्ण खर्च कटाएर 64,28,919 रुपियाँ 22 पैसा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ। र अब फेरि मेयर हर्क साम्पाङको सोही अभियानको लागि दोस्रो बृहत लाइभ कन्सर्ट सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 आयोजना हुँदैछ। मिति यही असोज 15 गते मङ्गलबार, धरान रङ्गशाला, धरान 16। कलाकारहरू सबिन राई एन्ड फारहो ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु चेम्जोङ आउनुभएको छ? ए विष्णु चेम्जोङ मोडल, पहिलो नेपाल स्टार हुनुभएको थियो उहाँ रियालिटी सोमा, सिङ्गिङ रियालिटी सोमा उहाँ आउँदै हुनुहुन्छ। र यसै गरी आरोहित ब्यान्डबाट चाहिँ क्यामरिन माझी यहाँ हुनुहुन्छ, यता आउनु बाबा। अनि क्यामरिन माझी, अनि त्यसरी नै नायिका रेखा लिम्बू, तर अहिले चाहिँ ऊ यहाँ उपस्थित छैनन्।
को चाहिँ डान्स रहनेछ। साथै मेयर हर्क साम्पाङको विशेष प्रस्तुति पानीले सुसाइड गर्यो। कार्यक्रम सञ्चालक महेश लिम्बू र इच्छा महादेव यहीँ हुनुहुन्छ होइन। मिति 2080 असोज 15 गते मङ्गलबार, अक्टोबर 1, 2024। समय स्थान धरान रङ्गशाला धरान 16। समय साँझ 5 बजेदेखि, गेट खुल्ने समय बेलुका 4 बजेदेखि। पानी परेर के गर्ने? ल पोस्टर सार्वजनिक गरौँ न। अब हामीले चाहिँ समय जस्तो आउँछ त्यसरी नै फेस गर्नुपर्छ होइन।
ताली बजाऊ हात से ताली।
यो पानी चाहिँ
अहिले हामीले
अब ल यो चाहिँ सबैजनाले
सुम्निमा यस्तो आयो है।
कसले पेपर पढ्दा उल्टो परेको थियो अरे?
ए ल
लो शोभा दिनु राम्रो भयो।
यो बर्सातको समय छ, ठिकै छ, यस्तै छ ल।
यस्तो आयो है।
ल अब हामीले छोटो मिठो कार्यक्रम यसलाई माथि गरौँ कि यहीँ गर्ने?
म के भएको छु? तपाईँहरू सबै भएको म भएको
अर्को पनि कार्यक्रम रहेको छ हाम्रो होइन।
यहाँ अमेरिकाको कार्यक्रम छ, पैसा
मेरो डायरी
भुइँचार्का छ, म चल्दिनँ।
छ।
भुइँचार्का।
छाता उडाइदिउँ।
यसरी भिज्नु एक
अब एउटा पेपर थियो त, दिएको थिएँ मैले अर्को कागज।
त्यसरी भिज्नु, लम्फू भिजेर जाने हो।
अब यस्तै यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला होइन।
उता जानु, उता जानु, लम्फू भिजेर जाने हो। लम्फू भिजेर जाने हो।
अमेरिकामा रहनुहुने गणेश कुमार हुक्पा चोङबाङ र मोहन कुमारी सुब्बा हुक्पा चोङबाङले चाहिँ मेयर हर्क साम्पाङ लगायत उहाँका नजिकका व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
लम्फू भिजेर जाने हो।
पानी पऱ्यो के गर्ने? माथि खानामा यो
खाना कराउँदैन।
पराउँदैन हो, माथि गरौँ ल।
जाऊ भने जाऊ, जाऊ भने जाऊ।
ए
यहीँ गर्ने। अब यो चाहिँ कार्यक्रम राम्रो हुँदैछ भन्ने सङ्केत हो होइन। यो हाम्रो पत्रकार सम्मेलन सम्पन्न भइसकेको छ।
एकछिन ब्रेक लिने हो त,
गङ्गा दिदीलाई यहाँ आउनु होला। गणेश कुमार हुक्पा चोङबाङ र मोहन कुमारी सुब्बाको तर्फबाट चाहिँ सर्वप्रथम चाहिँ सबैभन्दा पहिला चाहिँ धरानका मेयर हर्क साम्पाङको सम्मान गरिदिनु भन्नुभएको छ।
केही सुनेन हौ, केही सुनेन। भएन भएन, त्यो भएन।
ल सुम्निमा पारुहाङ साँझको आज प्रेस मिट हुनेवाला थियो। पानीले यो आराधनालाई सिरिस बिजोग बनाएको छ।
सेवारो। अब हाम्रो चाहिँ यहाँ अलिकति प्रकृतिसँग चाहिँ हामी जुझ्नै पर्छ होइन।
यता आउनु, यता।
पानी पनि परिरहेको छ, यो चाहिँ शुभ सङ्केत हो सानी आऊ। अनि हामी कार्यक्रम अघिको कार्यक्रमलाई जोड्दैछौँ।
यहाँ आउनु, यहाँ यता बिचमा आउनु न।
यो चाहिँ एउटा अर्को
यहाँ
आफ्नो आफ्नो न।
सम्मान कार्यक्रम पनि छ। हामीले सुम्निमा पारुहाङ साँझ 2 को चाहिँ पत्रकार सम्मेलन अघि सकिसकेका छौँ होइन। र अब अर्को दोस्रो चरणको कार्यक्रम रहेको छ। हाम्रो एकदमै मेयर हर्क साम्पाङको
बिचमा ठुलो पानी पर्यो भन्नु न,
ठुलै पर्यो।
शुभचिन्तक। अनि पानी पर्छ, प्रकृति, वर्षा, झरी, घाम, बादल, यो त प्रकृतिको
ठुलो पानी पर्यो, बर्बाद बनायो।
आयो दुईजना आइपुग्यो।
नियम हो होइन। हामीले यी सबै कुराहरू फेस गर्न सक्नुपर्छ होइन।
अलिक साह्रो बोल्नुपर्छ।
म धेरै कुरा लम्ब्याउँदिनँ, पानीले भिजिरहेछ, तर यो सबै कुराहरू मनले लेखेको छ, म बिर्सिदिनँ होइन।
ओके, ल यता उभिनु, यता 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 उभिनु।
गणेश कुमार हुक्पा चोङबाङ र मोहन कुमारी सुक्वाबा हुक्पा चोङबाङ चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक हुनुहुन्छ। उहाँहरू युएसएमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यो के अरे आराधरान पार्कको रेलिङ पनि सायद उहाँले लाउनु भएको भनेर चाहिँ भन्नुभएको छ।
उहाँ लाउनु भएको रहेछ।
र उहाँले चाहिँ मेयर साम्पाङलाई चाहिँ एकदमै नजिकबाट सहयोग गर्नुहुने सपोर्टरहरूलाई चाहिँ के अरे मेरो तर्फबाट यो पल्ट चाहिँ यतिजना व्यक्तिहरूलाई चाहिँ सम्मान गरिदिनुहोस् है भनेर चाहिँ आदरणीय गङ्गा दिदीलाई चाहिँ त्यो जिम्मेवारी दिनुभएको रहेछ।
पैसा पनि छ भन्नु है।
ल भन्छु पालै पालो एकछिन दिदी। अब सबैभन्दा पहिला चाहिँ उहाँको सपोर्टर समर्थकलाई सबैभन्दा पहिला चाहिँ निर्देशक चाहिँ को हो भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ। त्यसैले सबैभन्दा पहिला चाहिँ उहाँलाई सम्मान गरिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँले चाहिँ सिलामसाकमा र हाम्रो यो नेपालमा बनेको ढाका चाहिँ उडाइदिनु भनेको
ढाका।
अच्छा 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 अच्छा,
हजुरले। अच्छा ल ल ल ताली
ताले ताले आराधनामा ताले।
ल ल, धन्यवाद छ, धन्यवाद छ, ल ल, धन्यवाद छ।
शक्ति तोडोस् है शक्ति। अब यो चाहिँ नेपालमै बनेको हाम्रो होममेड हातैले हाते कामले बुनेको नेपाल प्रडक्ट
हातैले बनाएको। अच्छा, ल ल ल ल ल ल ल ल, त्यतिकै पारेर ल ल, धन्यवाद धन्यवाद।
जाडोमा ठक्क उडाइदिन्छ। अब यसरी नै अर्को पनि हामी यहीँ जोड्छौँ होइन। हाम्रो कार्यक्रम हो, हामीले जसरी गर्दा पनि हुन्छ।
अब अब दत्तलाई अब
होइन, म एकछिन अब चाहिँ मामा आउनु भएको छ होइन। मेरो हर्क साम्पाङको सबैभन्दा पहिला राइट ह्यान्ड भन्दाखेरि मैले चाहिँ अघि रेला ठटाले यो हात चम्चेँ होइन, उहाँको चाहिँ दाहिने हातको रूपमा रहनुभएको सुरुवातदेखि उहाँको स्ट्रगल फेजदेखि सहयोग गर्नुहुने अहिलेसम्म, त्यसैले त सक्सेस छौँ हामी सबै। दत्त लिम्बू मामा हुनुहुन्छ, उहाँलाई पनि गणेश कुमार हुक्पचोङबाङ र मोहन कुमारी हुक्पचोङबाङको तर्फबाट
यो त खोलिदिउँ होला नि।
उहाँको तर्फबाट है। लो
हो
सम्मान चाहिँ आदरणीय
गणेश सुब्बा चङबाङ अनि के अरे मोहन कुमारी सुब्बा हुप्पा चङबाङबाट
मोहन कुमारी सुकुवाबा हुक्पचोङबाङ
ल
तपाईँहरूलाई सम्मान।
ओढाइदिनु दिदी जाडो भएको बेला कि।
ल हो, जाडो भएको बेला मजाले।
यो नेपालमै बनेको हाते तानले बुनेको, आफ्नै हातले बुनेको नेपाल प्रडक्ट हो
अच्छा
नेपालको
यो होइन।
ल धन्यवाद।
आज चाहिँ उहाँले सम्मान पाउँदै हुनुहुन्छ भन्ने भइसकेपछि उहाँले चाहिँ सर्ट पनि फेरेर आउनुभएको छ।
आशीर्वाद त्यतिकै भगवान्ले रक्षा गरोस्।
अनि अब
अब
भिजिसक्नु होला।
यसै गरी मेयर हर्क साम्पाङको अर्को जना चाहिँ समर्थक सहयोगी भने पनि यो प्राय पार्कहरूको चाहिँ भनौँ न, सबैको नभनौँ, डिजाइनर हुनुहुन्छ रामप्रसाद राई यही हुनुहुन्छ।
राम लिम्बू
धेरै भूमिका नमानौँ, तनाव नलिकन एकछिन तनावलाई टाढा राखेर हामी यो खुसी सेयर गर्छौँ एकछिन होइन।
ल
उहाँलाई पनि गणेश कुमार हुक्पचोङबाङ र मोहन कुमारी सुकुवाबा हुक्पचोङबाङको तर्फबाट उहाँहरू युएसएमा हुनुहुन्छ।
यहाँ अगाडि आउनु न
र
ल
ल अब यो पनि ओढाइदिनु होला दिदी।
यो पनि
अब जे हुन्छ राम्रैको लागि हुन्छ होइन। पानी परिरहेको छ, शुभ सङ्केत। सुम्निमा पारुहाङ साझ दोस्रोमा चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ 1 करोड सङ्कलन गर्न सकियोस् होइन।
आओस्, अब के गर्नु।
अनि अब को भने त अब रोजन, अब होइन रोजन हुनुहुन्छ।
अब ऊ रोजनको चाहिँ हातमा दिनेछ।
ए ल त्यो गरिहाल्नु। अब यो क्याटेगोरी फरक फरक रहेछ होइन।
ए
रोजन मूर्तिकार
रोजनको त अलिक स्पेसल छ,
रोजनलाई किन स्पेसल भन्दाखेरि चाहिँ
धेरै धेरै उसले काम अराएर लाएको छ अरे, गरिदिएको छ अरे।
यो पनि अलिकति इलेक्सनमा उहाँहरूले पनि भन्नुहुन्छ होइन।
त्यसको यो पनि झन्डै भाँची गएको रहेछ। मैले आज हेरेर दब्रेको त योले
होइन रोज
के रहेछ है
के
पोको पारेर ल्याएर पो
त्यसको?
रहेछ उहाँमा
त
के रहेछ?
ताली
झन्डै त्यो कामीले पोको पार्नु जानेन र त नि,
ओहो, के रहेछ नि, के रहेछ नि?
बिस्तारै बिस्तारै
झन्डै भाँची गएछ नि।
चिजहरू रहेछ
ला,
बिस्तारै बिस्तारै
होइन।
नझरोस् है फेरि फेरि
खतरा।
ओहो,
हुन्छ हुन्छ, जानुहोस्।
त भाँची गएछ अब।
हुन्छ केही हुन्न दिदी।
भाँचेको छैन, भाँचेको छैन, बाङ्गेको हो।
ल अब रोजन राई, मूर्तिकार रोजन राई,
होइन, मैले एउटा यो अडारो
गणेश कुमार हुक्पचोङबाङ र मोहन कुमारी सुकुवाबा हुक्पचोङबाङको तर्फबाट यो चाहिँ सबै फेरि मेरो हर्क साम्पाङको समर्थकलाई मात्रै हो फेरि।
यो चाहिँ अब गणेश हुक्पा चङबाङ अनि के अरे मन कुमारी के अरे हुक्पा चङबाङ सुवाबाट
यता हेर्नु अलिकति।
ताली।
तर्फबाट मलाई चाहिँ उहाँ दिनुभएको थियो र है, मैले दिएको चाहिँ होइन नि, उहाँहरूकोबाट आज पानी परेर यसै ढिलो भयो।
अनि अब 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 अब
अब यो बट्टा पनि तपाईँहरूलाई दिएँ। यो भाँची गएको थियो दब्रा, अस्ति त्यो यस्तै दब्रेर ल्याएको थियो, मैले सजाएको के लानु
एकछिन बोक्नु न अहिले फोटो। अब प्रसाद,
नेपाल लेखेको रहेछ।
प्रसादलाई लानु।
ल प्रसाद,
मेरो पनि छ र।
प्रसाद, अब प्रसाद राई दाहिने हात देब्रे हात चाहिँ भन्यो भने
ओ अरू अब आएन नआउनेछ।
कसले दिएको यहाँलाई यो?
यो चाहिँ गणेश कुमार हुक्पचोङबाङ र मोहन कुमारी हुक्पचोङबाङ जहिले मेयरलाई चाहिँ एकदम सकारात्मक हिसाबले
ल तपाईँलाई स्यालुट र हौस पनि भन्न चाहन्छु। ल thank you.
मेयरका सकारात्मक दाहिने हात भएर सकारात्मक धोका नदिनु,
सधैँ होइन, धोका नदिनु,
धोका
राम्रो काम गर्नु,
राम्रो काममा अगाडि बढ्नु, जहिले आशीर्वाद मिल्छ संसार जनताको।
एकदम इमान्दारी साथ।
हुन्छ, डेफिनेटली तपाईँको विश्वासघात गर्दिनँ म।
ल ताली यो ओढाइ नै दिनु न, जाडो भएको छ। अब सम्मानित हुनेहरू एक लाइनमा बसिदिनु त राम्रो देखिँदो रहेछ कस्तो। अब चाहिँ मेयर हर्क साम्पाङको हातबाट चाहिँ दिदीबहिनीहरूको नेतृत्व गर्नुहुने, यत्रो चाहिँ एसडिबी रोज गार्डन बनाउनको लागि नेतृत्व गर्नुहुने गङ्गा लिम्बूलाई चाहिँ मेयर साहबको हातबाट अब खै त उपहार चाहिँ आफै ल्याउनु त गीता।
बाबु आयो पिताले,
यता ल्याउनु
मेयर साहबले चाहिँ के के लगाइदिने भन्नु नि।
खतरा के ल्याऊ, के ल्याऊ नि, लै लै यस्तो ल्याऊ,
ए आयो त राम।
यो लगाइदिनु
राम आयो,
होइन हजुरले गर्नु न,
तिमीलाई, मलाई त
ल ल अब मलाई भइहाल्यो,
रामले पछि
आउँदैन, लगाइदिन आउँदैन हौ यो, कहिले यस्तो बानी
खोलिदिनु त दिदी।
भइहाल्छ।
नभएर के। ल यहाँनिर तपाईँलाई
उहाँ उसले उहाँहरूको तर्फबाट है
अहिले ठुलो गर्दा अलिकति।
गणेश कुमार
ल
एउटा बर्को,
हुक्पचोङबाङ र मोहन कुमारी सुकुवाबा हुक्पचोङबाङको तर्फबाट चाहिँ
कि
एउटा बर्को
पर्की हाम्रो दिदीलाई लु लगाइदिनु है त।
ताली।
ताले
ल धेरै धेरै धन्यवाद छ, धन्यवाद
राम सरको
अब खै राम,
छ, बधाई पनि।
राम आइसक्यो।
अब खै अब यसरी नै एकदमै टाढा धरान
त्यति टाढाबाट बस चढेर आउँछ क्या बिचरा।
धरानबाट सहयोग गर्नुहुने होइन राम बनेल।
बस हुन्छ है, आउँछ तल तल। सार्वजनिक बिदाको दिन त छुट्टी हुँदैन, त्यो दिन त झन् बिहान।
हुँदैन हुँदैन। 7 बजी
ल
छिटो भनेको 7 बजी बेलुका घर जाने।
बाटै छैन।
ल ल चिटिक्कै पारेर, चिटिक्कै पारेर ल।
अब यो इमान्दारिता कोरिया जान पनि हो, अनि गएर कमाएको 1-2% यहाँ चाहिँ।
यो हाम्रो धरान, हाम्रो स्वतन्त्र पार्टी चाहिँ कहिले नभुल्नु नि, फेरि च्याप्टुङ हुन्छ नि, नभुल्नु। जतै गए पनि सपोर्ट दिनु नभुल्नु, धेरै पैसा कमाएर सहयोग दिनु धरानको विकासको लागि।
हो सही कुरा, सही कुरा।
अब यसो गरौँ न, पहिला अब म यस्तै छ हाम्रो कार्यक्रम एकछिन अब हामी हाम्रो कार्यक्रम आफै चलाउँछौँ, आफै गर्छौँ, हामी खर्च गर्दैनौँ होइन।
अब मिना सिंहलाई
त्यो भएकोले गर्दा उद्घोषक पनि आफै।
हो
अनि यो मध्येमा चाहिँ मैले पनि धेरै काम त सघाएको छु जस्तो लाग्दैन, तर उहाँले मूल्याङ्कन गर्नुभयो, मिना सिंहले पनि मेयरहरूको सामदानलाई सपोर्ट गरेको छ भनेर चाहिँ उहाँले पनि मूल्याङ्कन गरेकोले मलाई आफै पनि अब के दिनुहुन्छ मलाई नदिँदा नि हुन्छ।
अब एउटै होइन, एउटा चाहिँ यो तपाईँले यो लिनु कसको भन्नु न, पूर्णको चाहिँ पूर्ण साहबको चाहिँ
ए ए ए ए ल म पहिला भनौँ, ल यसो गरौँ। अनि उहाँहरूले पहिला यता गरौँ न त, पहिला अनि म
नानाको पहिला आइदिनु, नानीलाई दिइहाल्नु, नानालाई पहिला। मिना दिदीलाई सबलाई गरौँ।
ल दिदीलाई ल
ओढाइ नै दिनुपर्छ, जाडो पनि भइरहेको छ।
ताली चाहिँ मान्नु पऱ्यो पनि। ल thank you, thank you, thank you.
अब अर्को एकछिन,
कसको नामको नाना लिने भन्नु।
अब अर्कोजना पनि हुनुहुन्छ हाम्रो, उपस्थित हुन सक्नु भएन, आदरणीय
त्यो शेर्पा भाइ छैन गयो,
निमा गयो।
काका क्याप्टेन पूर्ण लिम्बूलाई पनि एकदमै उहाँले सम्मान गर्ने भनिराख्नु भएको थियो।
उसलाई एउटा कला रहेछ, यो लगाइदिनु।
अर्जेन्ट काम छ, त्यो चाहिँ छोरी नै भन्नुहुन्छ मलाई, म काका भन्छु उहाँहरूलाई, तपाईँहरूले नै थापिदिनु भनिराख्नु भएको छ।
अब छैन रहेछ घाम, ए घाम अरे पानी छैन रहेछ अब।
अनि पूर्ण काकाको चाहिँ यता दत्त मामालाई दिनु न दिदी,
उहाँको यो चाहिँ तपाईँलाई उसलाई
पूर्ण लिम्बूको लागि उहाँहरू चाहिँ एकदम व्यक्तिगत कामले।
मेरो नम्बरी पनि हो।
अनि यसै गरी गोर्खा चौतारीमा चाहिँ सक्रिय रूपमा लाग्नुहुने पुनेन्द्र लाबुङको लागि पनि हुनुहुन्छ, मैले उहाँलाई पनि गरेँ।
अब अर्को त पुगेन, ऊ मात्रै छ। पुर्णेन्द्र लाबुङको यो
त्यो चाहिँ मिना सिंहको छोरीले नै लिइदिनु भन्नुभएको छ, अनि त्यो चाहिँ मलाई नदिनु।
अब यो मात्रै भयो।
ल
यो ल हस् काका, यो चाहिँ पुनेन्द्र काकाको हो। अब यसै गरी अर्को पनि छ हाम्रो,
अब पैसा
ए यो चाहिँ होइन, यस्तो गरौँ न। अनि उहाँहरूले नै चाहिँ गणेश कुमार हुक्पोचोङबाङ र मोहन कुमारी सुब्बा हुक्पोचोङबाङको तर्फबाट चाहिँ यतिजना सबैजनालाई सम्मान गरेर सुम्निमा पारुहाङ साँझ आयोजना हुँदैछ असोज 15 गते, त्यसको लागि आर्थिक सहयोग भनेर चाहिँ उहाँले 30,000, होइन दिदी, गङ्गा दिदी यता आउनु, 30,000 छ। यो चाहिँ अहिलेलाई चाहिँ कार्यक्रमका म्यानेजर सिल्भर इन्टरटेनमेन्टका के अरे म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ हस्तान्तरण गर्छु है सौरभ।
खै मेरो हातमा दिनु त त्यहाँ दिन्छु म।
अगाडि आउनु
हामी यो चाहिँ कार्यक्रम आयोजनाको लागि हो,
यो आयोजक र सुम्निमा पारुहाङको लागि अरे है, यो चाहिँ
लागि मात्रै हो, जाने चाहिँ फेरि माथि अभियानमै जान्छ। अहिले चाहिँ हाम्रो कार्यक्रमभरि मात्रै हो।
अभियानमा जाने मात्रै, तपाईँ चाहिँ थाप्ने मात्रै।
र अब एकछिन मलाई सापट दिनु त यो पैसा।
खै यहाँ आउनुहोस् त, एउटा छ
ल सौरभलाई ल, अब एकछिन ताली। अनि अब म कार्यक्रम जोडेको जोडै गर्छु ल। अनि हिजो चाहिँ हाम्रो एकजना के अरे अब व्यक्तित्वको जन्मदिन परेको थियो, राजन राई होइन, बसा उदयपुर, हाल चाहिँ भक्तपुर हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँको श्रीमानको जन्मदिनको उपलक्ष्यमा चाहिँ हिजो उहाँले सुम्निमा पारुहाङ साँझलाई चाहिँ 50,000 स्पोन्सर गर्नुभएको छ होइन। हिजै हामीले त्यो कार्यक्रम गर्छौँ भनेको मेयर साहब अलिकति थकित हुनुहुन्थ्यो काठमाडौँबाट आउनु भएर, अनि आजै हामीले त्यो गऱ्यौँ। त्यो 50,000 पनि म सौरभ श्रेष्ठलाई नै हस्तान्तरण गर्छु। मैले त्यो चाहिँ मेरो अकाउन्टमा आएकोले गर्दाखेरि अहिले म्यानेजर भएकोले गर्दा हामीले हिसाब किताब एकदम कतै केही नबिगारी गर्छौँ। कार्यक्रम सकिसकेपछि आय व्यय सार्वजनिक हुन्छ, अहिले हामीलाई केही खर्चहरू पनि लाग्छ, त्यसको लागि आवश्यकता पनि पर्छ। त्यसैले यहाँ 50,000 छ भनेर सम्झिदिनु होला। उहाँको श्रीमती चाहिँ रत्न राई हुनुहुन्छ होइन।
उहाँको जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो पहिलो स्पोन्सर हो सुम्निमा पारुहाङ साझ। यो असोज 15 गते आयोजना हुने कार्यक्रमको पहिलो स्पोन्सर हो यो 50,000। यो पनि म सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठलाई नै हस्तान्तरण गर्छु। हिसाब एकछिनमा मिलाउला। अब हाम्रो आएन कलाकार। अब हाम्रो अघि पनि पानीले गर्दाखेरि यताउता भएको थियो। हाम्रो कलाकारहरू हुनुहुन्छ, क्यामरिन खै क्यामरिन माझी छ होइन, अनि आवास जङ पनि हुनुहुन्छ। क्यामरिन यता हो, त्यहीँनिर। अब सबैभन्दा जुनियर चाहिँ प्रस्तुति दिनेहरू चाहिँ बहिनीहरू हो होइन। क्यामरिन भर्खर कति वर्ष अरे, नाम भन न।
मेरो नाम चाहिँ कुसुम माझी, ए होइन, मेरो नाम चाहिँ क्यामरिन माझी, जन्म दर्तामा मात्रै कुसुम हो, तर क्यामरिन भनेर चिनिदिनु होला।
अलि साह्रो बोल्नुपर्छ।
अनि म चाहिँ मङ्सिरमा 16 लाग्छु। अनि
ओके,
सोह्र।
मङ्सिरमा 16 लाग्छु।
ल
Young talent.
अब त्यो आरओएच ब्यान्डको अर्को पनि हुनुहुन्छ हौ यहाँ होइन, अघि भाइहरू। ल मैले पुनेन्द्र काकालाई चाहिँ अनुमति माग्दै यो उहाँले पाएको पछ्यौरा चाहिँ मैले क्यामरिन सबैभन्दा सानो मेम्बर भएकोले उहाँको विश्वास जितेर म उहाँ उसलाई चाहिँ ओढाइदिन्छु यो म।
ल, अब
अब चाहिँ अब यसै गरी हाम्रो चाहिँ कार्यक्रममा पहिला कोका कन्सर्टदेखि लिएर सुम्निमा पारुहाङ साँझ वानदेखि निःशुल्क रूपमा चाहिँ सहयोग गर्ने ईशा मादेन उद्घोषकको रूपमा यता आउनु, श्रमदाता अनि उद्घोषणदातालाई पनि यो
श्रमदाता, त्यो उद्घोषण त श्रम हो त।
अब चाहिँ कार्यक्रम छोड्यौँ। अब कसले के भन्नुहुन्छ कोका दिदीले कि
ल अब छोट्याउँ, मैले।
अलिकति म बोलिदिइहाल्छु है त।
बोल्नु ल।
ल ल ल,
उहाँ अब हामीलाई कतिले जिज्ञासा लाग्न सक्छ कि यो अवार्ड चाहिँ कसले दियो र यो सम्मान कसले गर्यो भन्ने व्यक्ति त थोरै म उहाँलाई चिन्छु, त्यही भएर म अलिकति उहाँको परिचय दिन चाहेँ मैले चिनेसम्म। उहाँले यहाँ के योगदान गरेको छ भन्ने कुरामा सबैभन्दा पहिला चाहिँ हामी यो आराधनाको यो रेलिङ छ स्टिलको, यो पनि उहाँले लगाइदिनु भएको। त्यसै गरी यो के अरे माथिल्लो रेलिङ छ नि, के अरे हामी सिँढीको, त्यो सिँढीको रेलिङ पनि उहाँले नै लगाइदिनु भएको। त्यहाँ बुढाबुढी एकदमै गाह्रो भयो हिँड्नलाई, त्यसलाई नाति म सहयोग गर्छु भने उहाँले त्यो लगाइदिनु भयो। त्यसपछि गएर रोज गार्डनको रोज फुल पनि उहाँले दिनुभएको छ। त्यसै गरी यो निशाने कोकामा नि उहाँले धेरै धेरै सहयोग गरेको रहेछ। उहाँ चाहिँ अहिले तेह्रथुमको हुनुहुन्छ पहिला, के अरे अङ्कल चाहिँ गणेश कुमार हुप्पा चोङमाङ चाहिँ युएसए के अरे युकेमा हुनुहुन्छ, अनि आन्टी चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँ पनि एउटा स्ट्रगल गरेर बस्नु भएको छ। उहाँले धेरै तारिफ गर्नुहुन्छ हरेक कुरामा चाहिँ। मेयर साहबले धेरै फोन गर्नुहुन्छ तर मेयर साहबले उठाउनुहुन्न, अनि हामीलाई नै उहाँले चाहिँ फलो गरिरहनुहुन्छ। यो कुरा चाहिँ मलाई यसरी अवार्ड चाहिँ उहाँले गर्नुहुन्छ भन्ने कुरा थाहा थिएन। केही चाहिँ त्यहाँ नाति कार्यक्रम गर्नु छ चाहिँ अस्तिदेखि भनिरहनु भएको थियो, तर संयोगवश आज पानीले पनि सबैलाई हामीलाई पछ्यायो, राम्रो काम गरेर पछ्याउँछ भने हामी सबै पछ्यौँ, हामी सबै राम्रो चोखो भएको छौँ र सबैले चाहिँ उहाँलाई पनि एकचोटि ताली बजाइदिनुहोस् जस्तो लाग्यो, किनकि यत्रो टाढोबाट बसेर चाहिँ उहाँ एकजना दिदीले चाहिँ यत्रो सम्मान गर्नुभयो, हामीलाई साथ दिनुभएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने सहयोग गर्दाखेरि एक ताल मात्रै गर्ने होइन, बारम्बार सकिन्जेल त्यो काम पुरा भइन्जेल गर्नुपर्छ नाति भनेर उहाँले भन्नुहुन्छ कि त्यसरी सबैको मनमा आओस्। Thank you, धन्यवाद उहाँलाई सम्मान गर्नुहुने बोजूलाई, बाजेलाई।
अब केही छैन होला।
अब मैले बोलेँ ल लास्टमा है।
लु
सबैलाई बोल्नु त मन लागेकै होला, तर रात परेको कारणले होइन, रात परेको कारणले यताउता पनि देखाइदिउँ है, हामीलाई मात्रै खालि फोकस भयो, खासमा ब्याकग्राउन्ड त यता हो।
पर पर
यता जानुहोस् न तपाईँहरू पछाडि।
यता आउनु,
यता आइदिनुहोस् न, अब हामी
उता जानु।
यता आउनु न केटीहरू,
एउटै परिवार हो।
यहाँ आउन, यता यता यहाँ आउन,
यता आउनु त, यहाँ यहाँ यता आउनु न, यता आउनु,
नाना
तपाईँ पनि जानुहोस्, नाना पनि जानु।
आउनु आउनु
यता आउनु न। यहाँ कस्तो के अरे यो त विभेद गरे जस्तो भयो क्या।
यहाँ यहाँ
कस्तो
म चाहिँ फेरि विभेदको विरुद्धमा साह्रै यता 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 आउनु न,
दिदी अगाडि बस्नु, दिदी अगाडि बस्नु,
हामी त पछाडि हो, हामी त
हामी यता यता सुनिता यहाँ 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 सुनिता यहाँ यहाँ यता यता आउनु न छिटो, यता हो त्यहाँ चिटिके पारेर, म चाहिँ चिटिके पारेर।
सुन्ताहरू यता आउनु।
अगाडि।
ल यति पनि यता बस्नु ल ल, अब बोलेँ है त, अब मिल्यो कि क्या हो?
बल्ल मिल्यो।
यता आउनुहोस् न, तपाईँ कहाँ पछाडि जानुभयो? देखिएन तपाईँलाई, अगाडि आउनुहोस्।
यहाँ आउन मेरो ढाडमा,
ल।
ब्याकग्राउन्डमा काम गर्ने मान्छेहरू झन् साह्रो फ्रन्ट लाइनमा हुनुपर्छ क्या समटाइम्स।
यहाँ आउन मेरो अगाडि।
ल ल है, अब म बोलेँ है त। के अरे ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो सम्मान कार्यक्रम साथै यो चाहिँ नि हाम्रो सुम्निमा पारुहाङ साँझ 2081 च्याप्टर 2 पनि लेखाएको छ त्यहाँ, देखिँदैन देखिँदैन, सेतो कलर लगाएर अलिक देखिन्छ कि भनेको छ होइन। कता जानुभयो हाम्रो सौरभजी?
उता लामो हुनु गाह्रो देखिहाल्नु
त्यो छ होइन। र यो यसको ब्यानर लोकार्पण साथै हाम्रो चाहिँ नि यो सम्मान कार्यक्रममा सबै दिन चाहन्छु। अब यो सधैँभरि सम्मानै सम्मान, सम्मानै सम्मान, सम्मानै सम्मान, सम्मानै सम्मान छ है। कहिले कहिले त छक्क पनि पर्छु, हिजो लाग्छ चाहिँ भन्नु मिल्दैन होइन। खदा खदा लाउँदा लाउँदा खदा लाउँदा लाउँदा खदा लाउँदा लाउँदा खै सम्मानित हुने खालकै काम गरियो कि जस्तो पनि लाग्छ कता कता है। यो चाहिँ अब मूल्याङ्कन हो अरूले गर्ने, हामी आफूले भन्नुभन्दा पनि। र हामीलाई सम्मान गर्नुहुने हाम्रा सहयोगी नाम के भन्नुभयो उहाँको? गणेश आउने, यसो बस्ने है खालको। र यो हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने पार्क बनाउनका लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा सरहरू, जसले आज हामीलाई चाहिँ के अरे सहयोग के अरे यो सम्मान पनि गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू कहाँ हुनुहुन्छ?
सहयोग पैसा पनि गर्नुभएको
उहाँहरू कहाँ हुनुहुन्छ?
अमेरिका र युके।
अमेरिका र युकेमा। ओके, तपाईँहरू हुनुहुँदो रहेछ। सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। कार्यकुशलताको सफलताको पनि कामना छँदैछ। हामीले चाहिँ नि यहाँनिर के अरे थुप्रै काम गर्न खोजिरहेका छौँ र जसलाई तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ। र सुम्निमा र पारुहाङको प्रतिमा है त्यो बनिसकेपछि त्यहाँनिर संसारैभरिका मान्छेहरू घुम्न आउँछन् भन्ने विश्वासका साथ अत्यन्तै ठुलो लगानीमा है करोडौँ रुपियाँ त्यहाँनिर चाहिँ खर्च गरेर हामीले एउटा विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ, जुन चाहिँ राष्ट्रकै एउटा गौरवको विषय बन्नेछ। र त्यसका लागि चाहिँ हामीलाई थुप्रो पैसा चाहिएको छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि सुम्निमा पारुहाङको साँझ भाग 1 2080 अस्ति चाहिँ नि चैत्रमा हामीले चाहिँ आयोजना गरेका थियौँ। र त्यतिखेर पनि थुप्रै थुप्रै कलाकारहरूले आफ्नो कला दान गर्नुभएको थियो। कलाकारको कला भनेको उसको श्रम हो, श्रमदान नै गर्नुभएको। यसपालि पनि चाहिँ नि हाम्रो अलिक डिफ्रेन्ट टेस्टमा, अस्ति डिफ्रेन्ट टेस्ट थियो, हाम्रो राजेश सर लगायतका गायक गायिकाहरू आउनुभएको थियो, नायकसम्म आउनुभएको थियो, हास्य कलाकार हाम्रो विल्सन सर लगायतका सबैजना आउनुभएको थियो। सबैको नाम लिन मैले यहाँ भ्याइनँ। र यसपालि चाहिँ अलिकति डिफ्रेन्ट टेस्टमा होइन, अस्ति अलिकति आधुनिक लोक टाइपको थियो भने यसपालि चाहिँ पप र रक जस्तो लाग्दैछ मलाई होइन। त्यो खालको चाहिँ नि अलिक डिफ्रेन्ट टेस्ट अफ म्युजिक यसपालि चाहिँ नि प्रस्तुत हुनेछ। यो के अरे असोज 15 गते धरान 16 को रङ्गशालातिर पहिला हाम्रो जहाँ भएको थियो भाग 1 त्यहाँ। र यसरी यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि हामी लागिरहेका छौँ र त्यसका लागि पनि यहाँहरूले आर्थिक सहयोग आज 30,000 भन्नुभएन, 30,000 हिजो 50,000 हिजो सहयोग गर्नुहुने सरलाई पनि धन्यवाद छ, आज सहयोग गर्नुहुने सर म्यामलाई पनि धन्यवाद दिन चाहन्छु।
30,000 अनि हिजो 50,000।
र यसरी चाहिँ नि हाम्रो यो अर्गनाइज गर्नका लागि पनि हामीलाई पैसा चाहिने रहेछ। यो पैसा भन्ने चिज के रहेछ मलाई चाहिँ थाहा छैन, यो खोइ त्यसो भन्छ के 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 होइन, केही छैन। त्यसले गर्दाखेरि त्यो आयोजना गर्नका लागि पनि यस्तो ब्यानरहरूदेखि लिएर हरेक कुरा व्यवस्थापनका लागि पनि सहयोगहरू चाहिने भएको कारणले त्यो सहयोगहरू पठाइराख्नु भएको छ। त्यसका लागि पनि हामी आभारी छौँ। टिकटहरू किनेर पनि सबैजनाले टिकट ठिक छ, टिकटहरू किनेर पनि यहाँहरूले चाहिँ नि सहयोग गर्नुहोला।
ए टिकट यता स्पोन्सर रोजन आर्टले है।
यो चाहिँ एउटा इतिहासको लागि, एउटा सभ्यताको लागि, एउटा सांस्कृतिक सम्पदा निर्माणार्थ है चाहिँ नि चुप लागौँ भने के उता फेरि गएर फुस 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 आयो, के के आयो आयो यहाँ, कि खोला हो कि खोला त होइन होला। त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि त्यो चाहिँ नि हामीले बनाउँदैछौँ र त्यसका लागि टिकटहरू पनि यहाँहरूले खरिद गरेर होइन सहयोग गर्नुहोला। त्यो टिकट हेरेर चाहिँ मनोरञ्जन मात्रै नभएर एउटा इतिहास लेखनमा सहयोग हुनेछ भन्ने विश्वास हामी सबैले लिएर अगाडि बढ्नुपर्छ। अब हाम्रो यो टिम अत्यन्तै चाहिँ नि राम्रो टिम होइन, जोसिलो खालको सिटीको परेको टिम है। यहाँनिर चाहिँ नि हाम्रो रोजन सर जस्तो के अरे एउटा यो यता यता पनि देखाइदिनुहोस्, यता देखाइदिनुहोस् होइन।
है। त्यस्तो त कति छ कति छ उहाँले बनाउनु भएको होइन, के अरे अनलिमिटेड के अरे काउन्टलेस छ होइन। तपाईँको असङ्ख्य उहाँले आफ्नो चाहिँ नै कला देखाउनु भएको छ। उहाँ जस्तो एउटा मूर्ति के अरे मूर्तिकारिता के अरे कलाकारितामा होइन पोख्त व्यक्ति हाम्रो चाहिँ नै टिममा हुनुहुन्छ। सबैको परिचय गराउँ त अब। हाम्रो गङ्गा दिदी एकदम ठुलो मनको धनी होइन, समाजसेवी हुनुहुन्छ होइन। जस्तो उहाँ गोरो हुनुहुन्छ, उहाँको मन पनि सफा गोरो छ है, तर अलिक खरो खरो खालको हुनुहुन्छ, मै जस्तो हो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
नेपथ्यमा
उतापट्टि हाम्रो मिना सिंह दिदी होइन, उहाँलाई पनि धन्यवाद छ। अत्यन्तै धेरै हाँसिरहनु हुने मान्छे, हँसाइरहनु हुने मान्छे होइन। हाँस्नु ठुलो कुरो हो जिन्दगीमा होइन, हाँस्नु ठुलो कुरो हो। हाँस्नु भनेकै वास्तविक बाँच्नु हो क्या। त्यसले गर्दाखेरि उहाँलाई पनि धन्यवाद छ। यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, देशमाया दिदी, यता चाहिँ हाम्रो सुनिता, उता चाहिँ विष्णु दिदी होइन, लगायतका चाहिँ अम्बिका उतापट्टि हाम्रो पछाडि होइन, उहाँहरू चाहिँ नि स्वतन्त्र दिदीबहिनीको खम्बाहरू, खतरा खालको होइन, स्वतन्त्र दिदीबहिनीहरूको खम्बाहरू। स्वतन्त्र दिदीबहिनी भनेको एउटा ठुलो हाम्रो समूह छ होइन। यतापट्टि गीता गुरुङ चाहिँ यता त लुकेको कारणले पछाडि होइन, उहाँ पनि हुनुहुन्छ। सबैजना स्वतन्त्र दिदीबहिनीको एउटा ठुलो समूह छ। कत्रो समूह छ? ठुलो समूह छ है। त्यो समूहले फेरि एकछिन है, त्यो समूहले के गर्छ भन्दाखेरि होइन, रोज गार्डनहरू बनाउँछ। मौनता पार्क अघि म त्यहाँ माथि गएँ होइन, बोल्नु नपाउने नियम राखेको थिएँ, चुपो लागेर हेरेर आएँ होइन। त्यहाँ त्यसरी चाहिँ नि एउटा के अरे आफ्नो समय निकालेर पौरख गरेर धरानको केही सौन्दर्यता, धरानको केही चाहिँ नि होइन पर्यटकीय स्थलहरू थप्ने कार्यहरूमा उहाँहरूले श्रम गर्दै आउनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण दिदीबहिनीलाई, स्वतन्त्र दिदीबहिनी समूहमा आबद्धहरूलाई। अब यहाँ मैले पछाडिपट्टि होइन इक्स्या महादेन हुनुहुन्छ, उहाँ के अरे वेल नोन आर्टिस्ट होइन, उहाँ अत्यन्तै राम्रो कार्यक्रम उद्घोषिका पनि हुनुहुँदो रहेछ। कोका भाग एकमा डुङ डुङ गर्छ खोला, अझै रोकिँदैन है, ढङ गर्छ। कोका भाग एकमा उहाँले चाहिँ नि उद्घोषण गर्नुभएको थियो होइन, कोका भाग एकमा होइन गर्नुभएको थियो। सुम्निमा पारुहाङमा पनि हुनुहुन्थ्यो, त्यहाँ पनि हुनुहुन्थ्यो।
घाममा पनि
कस्तो बिर्सेछु, बुढो भइयो कि क्या हो होइन। के अरे त्यसले गर्दाखेरि यसमा पनि उहाँको चाहिँ नि उद्घोषण रहनेछ।
अनि अब
सो thank you तपाईँको योगदानको लागि। यतापट्टि हाम्रो सानी नानी हुनुहुन्छ, उहाँ क्यामरिन, ओके, नाम राम्रो छ होइन, राम्रो छ क्यामरिन नाम।
क्यामरिन माझी
उहाँको के अरे म त सुनेको छु गीत पानबारीमा होइन, यसपालि पनि अब कतिवटा गाउने
खोइ मलाई तिनवटा मात्रै भन्नुभएको थियो।
ए हो, ठिक छ, तिनवटा चारवटा गाउनु नि होइन, राम्रो गर्नु, ठुलो आर्टिस्ट बन्नु, आशीर्वाद लागोस् सबैको, सुम्निमा पारुहाङको पनि लागोस् है। ठुलो ठुलो आर्टिस्ट बन्नु, कत्रो बन्नु, ठुलो बन्ने, ठुलो बन्नुपर्छ। अनि यतातिर पनि मैले भन्नुपर्छ हाम्रो भोपाल भाइ होइन,
यता भोपाल पान्तावा।
यता भूपाल बाली
हाम्रो यता भोपाल भाइ होइन, हाम्रो नियमित श्रमदाता, यता हाम्रो चाहिँ नि प्रसादजी नियमित श्रमदाता, यता दत्त दाई हो कि यता हाम्रो दत्तकुमार लिम्बू आसेवारो दाई, उता हाम्रो चाहिँ नि के अरे उदय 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 लिम्बू है।
लिम्बू।
हाम्रो यता आउनु त साँच्ची, यता चिनाउ,
साह्रै डह्रो दाइ है हाम्रो श्रमदान,
मेन त
हाम्रो श्रमदानको
हाम्रो श्रमदाताहरूको सबभन्दा स्ट्रङ्गेस्ट है। त्यसो भन्दा फेरि यसपालि ढाड चाहिँ नसर्काइहाल्नु नि है। उहाँ होइन चिनाउनु पर्छ क्या, कति हामी मात्रै अनुहार देखाइराख्नु, कोत्रे गाला कति देखाउने, कहिलेकाहीँ त उहाँहरूको जस्तो चिल्लो गालाहरू देखाउनु परेन भनेर आज अलिक हाँस्नु पनि पर्छ क्या। र उहाँ चाहिँ साँच्चै होला ट्रुली होइन, अनेस्टली भनेको उहाँ चाहिँ सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्न सक्नुहुन्छ उहाँले,
चाले ढुङ्गा बोक्यो फेरि ढुङ्गा पनि फेरि डोकोभरि।
सरसफाइ अभियानमा नि एकदम राम्रो काम गर्नु।
The strongest श्रमदाता है, the strongest श्रमदाता है। हाम्रो उदय सरलाई धन्यवाद छ। यता हाम्रो रिमा बहिनी होइन, यहाँ श्रम संस्कृति पार्कमा गेटमा यहाँनिर कन्ट्रोल गर्नुहुन्छ।
नाम पनि राम्रो,
उतापट्टि हाम्रो बहिनी पनि गङ्गा दिदीको नातिनी
कविता लिम्बू।
हुनेवाला श्रमदाता है।
होइन, अस्ति बोक्यो नि, भइसकेको।
ए भइसकेको, सरी सरी।
अस्ति कति ढुङ्गा मुढा बोकेको बोकेको
अनि यता हाम्रो कुन्दन सर, यता आउनु न।
बोकेको नि, पालै पालो ल्याउँथ्यो नि यिनीहरूलाई।
त्यो यहाँ परिचय गर्नु कुन्दन सर यहाँ होइन, उहाँ है श्रमदाता हो, तिमी हौ यो देश बनाउने भन्ने एउटा स्पिकर बोकेर आउनुहुन्छ, जोस बढाइदिनुहुन्छ उहाँ है।
माइक बोकेर जोरदार ताली फेरि एकचोटि ल।
ल त्यस्तो छ। र यता हाम्रो दानबहादुर दाई, यता आउनु दाई, यता the tallest man क्या है हाम्रो समूहमा, the tallest man in the group. उहाँ सबैभन्दा अग्लो व्यक्ति, सबैभन्दा बलियो पनि है। दाईलाई पनि धन्यवाद छ, उहाँले धेरै लामो समयबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। र अब उता चाहिँ हाम्रो पत्रकारहरू हुनुहुन्छ, आफूले आफैलाई खिच्नु।
जोरदार जोरदार ताली।
उहाँहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ हरेक कुरालाई अब लास्टमा पत्रकार यस्तो छ है, सुन्नु है, अब नबजाउँ, अब नबजाउँ, अब सिरियसली आयो है।
यहाँ हाम्रो पाहुना आउनुभयो कि होइन? अब हाम्रो पाहुना आउनुभएछ नेपाल पाहुना एकछिन ए ल
अब सिरियसली एकछिन न, अब सिरियसली म यता बोलिसक्छु पहिला, अनि यस पछाडि ल। नमस्ते।
म यहाँ इन्ट्री गरिहालौँ भनेर नि।
हाम्रो विष्णु चिन्छु म उहाँलाई राम्ररी। अनि सुन्नु है, अनि यता म बोल्दै थिएँ, उहाँलाई पनि स्वागत छ हाम्रो विष्णु चेम्जोङ म्यामलाई र उहाँलाई हाम्रो
यहाँ
सेवारो सबैजना नमस्ते।
है, उहाँलाई पनि धन्यवाद छ। र यसपालिको यो कार्यक्रम प्रस्तुति हुन्छ भन्ने छ उहाँको पनि, र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रस्तुति हुन्छ। अनि उहाँको जीवनसाथी पनि हुनुहुन्छ यहाँ सँगसँगै।
नमस्ते। ल ल, खुसी लाग्यो सर। ल यहाँ के अरे हाम्रो परिचय जस्तो जस्तो गराउँदैछु मैले। र अब एट लास्ट हाम्रो के भन्छ अरे पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक कुरालाई चाहिँ नि प्रचार प्रसार गरिराख्नु भएको छ, गरिदिनु भएको छ। ठुलो कुरो हो, किनभने सुप्रचार भएन भने व्यापकता त्यसले पाउँदैन होइन। त्यसले गर्दाखेरि म चाहिँ एकदम यो पत्रकार र पत्रकारिता को महत्त्व बुझ्दछु र पत्रकारलाई अत्यन्तै धेरै मेरो सम्मान पनि छ। र यहाँहरू सम्पूर्णलाई जो जति क्यामेरामा हुनुहुन्छ, तपाईँहरू ब्याकमा बसेर तपाईँहरूले अरूलाई फ्रन्टमा पर्दामा सधैँभरि होइन देखाइराख्नु भएको छ। हाम्रो यो अभियानहरू यहाँसम्म आउनुमा तपाईँहरूको ठुलो योगदान छ। हाम्रो पत्रकार साथीहरूको लागि जोरदार ताली बजाउनु पर्छ है। सधैँभरि होइन, सधैँभरि जे हो त्यो देखाउनुहोस् है। कसैको उसमा चाहिँ नि होइन प्रभावमा, कसैको दबाबमा आउनु हुँदैन पत्रकार। पत्रकार निष्पक्ष हुन्छ, सत्य कुरालाई होइन जनता सामु हुबहु सम्प्रेषण गर्नुपर्छ, प्रसारण गर्नुपर्छ। त्यो धर्म यहाँहरूले निभाइराख्नु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र वान्स अगेन हाम्रो विष्णु म्यामलाई धन्यवाद छ।
र यो चाहिँ उहाँ विष्णुलाई welcome चाहिँ विष्णु र विष्णु
ल है, ल सन्चै हुनुहुन्छ नि?
हजुरलाई हेरिरहेको छु, डेली हेर्छु।
हो, कता अहिले काठमाडौँतिरै हुनुहुन्छ?
काठमाडौँ धरान गरिरहेको छु।
बसाइ त काठमाडौँ नै हो नि। ल जो सबैजना हामी एउटा के गर्छौँ त, लाइन गएको बेलामा फोटो खिच्छौँ त। ल ल लाइन गएको न हाम्रो
खै रोजन चाहिँ रोजन सखुवा
रोजन अलि पछाडि जानुपर्छ होला, अलि पछाडि जानुपर्छ, उताबाट आउँदैन।
रोजन गइसक्यो होला। खोइ जानु त गयो, बाटो चाहिँ पाएँ कि पाएन।
पत्रकार साथीहरू अलि पछाडि, अलिकति पछाडि छोड्नु, त्यो लेफ्ट टु राइट सबै आउनु पऱ्यो है। देब्रे दाहिने सबै आउनु पऱ्यो।